हेलो गाइज, आज म धेरै पछि भिडियो बनाउन लागेको छु र भिडियो पनि एउटा ऊ छ, रहस्य छ, किनकि हाम्रोतिरको थान पूजा हुन्छ, त्यो छ एकदम रमाइलो ठाउँ छ। हेर्नुहोस्, हाम्रो यो स्कुल उता डाँडानी स्कुल छ र यता हाम्रो गाउँहरू छन् र एकदम राम्रो छ, डाँडा काँडा एकदम रमाइलो छ ठाउँहरू चाहिँ। र अझ पछि झन् रमाइलो देख्न चाहनुहुन्छ यहाँ उता त्यो चाहिँ फोही हो, हाम्रोतिरको यो पारी त्यो डाँडाहरू छ नि त्यहाँ चाहिँ फोही हो। हामीहरू यहाँ अब हाम्रो थान पूजा हुँदैछ र एकदम रमाइलो हुनेछ र हेर्नु होला कस्तो हुन्छ, त्यसको प्रति कमेन्ट गर्नु होला कमेन्ट बक्समा। र एकदम राम्रो छ, हेर्नु होला। तर तपाईँहरूलाई अचम्म लाग्न सक्छ कि यो कस्तो ठाउँ, तर हाम्रो ठाउँको मान्छेहरूले चाहिँ थाहा पाएको हुन्छन् कि यो ए थान पूजा हो भनेर ऊ हुन्छ। हाम्रोतिर देउता पूजेका हुन् भन्छ, तर यहाँतिरको मान्छेले थाहा पाउन्नन् कि यो चाहिँ के गरिरहेका हुन्, यसरी कसरी हुन्छ, यो इनर्जी कसरी आउँछ भन्ने हुन्छ कि एउटा। तर हाम्रोतिरको चाहिँ त्यो भन्नाले भित्रबाट आउँछ कि हाम्रो देउताहरूको चाहिँ एकदम खै किन मलाई पनि थाहा छैन त्यो त है। त्यस्तो एकदम म पनि एकदम ऊ हुन्छु, रहस्यमय हुन्छु। अब हाम्रो थान पूजा हुन्छ हेर्नुहोस्, अब हाम्रो पतुरीहरू हुन्छन् हाम्रो उहरू धामीहरू, हाम्रोतिर यहाँ धामीहरू भन्नुहुन्छ, यहाँलाई चाहिँ धामी भन्छ हामीहरू चाहिँ। र उतापट्टि थान छ हाम्रो चाहिँ, हामीले यहाँ देखेको छैन। यो चाहिँ गुरा थान हो र धामीहरू सबै धामीहरू पतुरी ढाङ्नु भएको छ, हाम्रोतिर पतुरी ढाङ्नु भएको छ भन्नुपर्छ अनि। र हजुरहरू हेरिदिनु होला एकदम।
हाम्रोमा चाहिँ एक अर्काप्रति चाहिँ यो गर्ने काम हुन्छ, किनकि छापबिदो दिने हुन्छ, छापबिदो दिन्छन् धामी। धामीहरूले चाहिँ सबैलाई छापबिदो दिने काम हुन्छ। छापबिदो दिइराख्नु भएको छ धामीहरूले चाहिँ। हेर्नको लागि भनेर यति धेरै मान्छेहरू आउँछन् कि, यति धेरै मान्छेहरू आउँछन् कि एकदम रमाइलो हुन्छ कि यहाँ चाहिँ। त्यही बेला गर्दा यति धेरै मान्छेहरू आउँछन्, एकदम रमाइलो छ। हाम्रो यो चाहिँ अब अहिले मैले पनि भिडियो देखाएको थिएँ हजुरहरूलाई होइन। यो चाहिँ लास्टमा पतुरी भ्याइसकेपछि चाहिँ हाम्रो चाहिँ सबैले स्याउहरू अनि त्यसपछि चामल भए चामलहरू चाहिँ घन्टोमा हालिदिन्छन्। अनि त्यसपछि आएर अब हाम्रो चाहिँ अब धामीहरूलाई चाहिँ काँधमा राखेर एकदम पतुर्छन् सबैजनाहरू चाहिँ, भन्नाले धामीहरू पतुर्नुहुन्छ अनि बाहुनहरूलाई पनि काँधमा राख्छन्। त्यसरी हाम्रो चाहिँ अब ऊ हुन्छ। अब मैले केही अब त्यस्तो तरिकाले बोलेँ होला हजुरहरूलाई, अब केही हाम्रोतिरको मान्छेले सबैले थाहा पाउनुहुन्छ र उनीहरूले ए हिराले यस्तो भन्यो भनेर जस्तो भन्ने हुन्छ। तर पनि यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, जस्तो छ त्यसलाई हेरिदिनु होला र एकदम रमाइलो छ। हजुरहरू पनि पक्कै यो भदौको महिना आउनु होला एकदम हेर्नका लागि। अब अहिले त गइसक्यो, अब अर्को वर्ष यदि हिराले हालेको छ भने एकदम एकफेरि आएर हेरिदिनु होला, एकदम रमाइलो हुन्छ। तपाईँहरू त हेरेको हेरै हुनुहुन्छ। हजुरहरू पनि आइदिनु होला हाम्रो यो पोइन्टमा, एकदम रमाइलो हुन्छ, राम्रो हुन्छ।